सभाका आदरणीय सभापतिज्यू र साहित्य अनुरागी दाजुभाइ तथा दिदीबहिनीहरू, उद्घोषक साथीले मलाई केही विचारहरू व्यक्त गर्ने जो अवसर दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। जरोटुप्पा संरक्षण साहित्य समाज हाम्रो लागि नौलो नवीन संस्थाको रूपमा परिचित भएको छ। तर छोटो अवधिमा पनि यसले धेरै साहित्य अनुरागीहरूको मन जित्न सफल भएको मैले अनुभव गरेको छु। वास्तवमा साहित्य एउटा मनको स्फुटन हो जो सधैँभरि फुट्न चाहन्छ, विस्फोटको रूपमा, सिर्जनाको रूपमा, रचनाको रूपमा। वास्तवमा जीवन पनि एक सिर्जना, रचना र एउटा संयोग पनि हो र यसलाई निरन्तरता दिनु स्वयंमा एक महान कार्य पनि हो। किनभने जुन संस्थाको आम्दानी हुँदैन त्यो संस्था चल्न बडा गाह्रो हुँदो रहेछ। मैले पाएको अनुभव पनि हो। जसको आफ्नो कुनै भवन छैन, कुनै कोष छैन, जसको नियमित आम्दानी छैन, त्यो संस्थाले मा आकर्षण विषय नहुन पनि सक्छ, तर पनि यसले समसामयिक विषयलाई, सान्दर्भिक विषयलाई, समाजको हित र उपयोगी विषयलाई समेटेर जुन पवित्र कार्य गर्ने प्रयास गरेको छ त्यो स्वयंमा पनि एक महान कार्य हो। त्यसका लागि म यो संस्थालाई धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। लाग्छ मान्छे उपयोगी बन्न सक्यो भने, सहयोगी बन्न सक्यो भने त्यसको महिमा हुन्छ, महत्त्व हुन्छ। प्रत्येक मानवमा मानवीयताको गुण विद्यमान हुन्छ। जसरी हिमालमा हिमालहरू र हिमालमा पहाडमा हिमालहरू भयो भने त्यो पहाड हुँदैन, हिमाल हुन्छ। हिमालले भरिनु, हिउँले भरिनु हिमालको विशेषता हो। त्यसै गरी मान्छेमा मानवताले भरिनु पनि मान्छेको विशेषता हो। त्यसकारण हाम्रो भविष्य उज्जवल छ। जो सधैँ अरूको लागि उपयोगी र सहयोगी हुन्छ त्यसको मूल्य हुन्छ र त्यसको भविष्य हुन्छ। त्यसकारण तपाईँको हाम्रो संस्थाको भविष्य अत्यन्त गरिमामय, उज्जवलमय छ र यिनै पवित्र भावनाका साथ तपाईँहरू अघि बढ्नुहोस्। सबैले तपाईँलाई समर्थन गर्छ, सहयोग गर्छ र तपाईँ सफल बन्नुहुनेछ भन्ने शुभेच्छा राख्दै मलाई पनि यो नेपालमा देशभक्तिको आन्दोलन विषयको सन्दर्भमा दुई चार शब्द व्यक्त गर्न मौका दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।